पार्टीमा प्रवेश पनि गर्नुभएको छ, प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। क्षमतावान कमरेड प्रवेश गर्नु भन्ने पनि मलाई लागिरहेको छ। विभिन्न कमरेडले विभिन्न कुराहरू भन्नुभयो। अब कतिपय गाउँहरू तुरन्त कमिटी बन्न सक्ने, कतिपय गाउँहरू तुरन्त कमिटी बन्न सक्ने भन्ने पनि कमरेडले सङ्केतहरू गर्नुभयो। सक्ने चाहिँ म सकिहालौँ, त्यसपछि नसक्ने को हुन्, यी चाहिँ नसक्ने भए कसो गर्ने भन्ने अनिखेरि पार्टीमा त्यो भनौँ। त्यस्तो विधि जानेर एकदमै बन्दै बनाउनु सकिएन भने अनि के रुवाबासी गरेर हुन्छ? हुँदैन। बन्न सक्ने चाहिँ बनाइहालौँ, बन्न सक्नेमा ढिलो किन भयो, त्यसलाई एकदम छिटो गरौँ। मैले एउटा कुशलता देखेँ सुनापतिको योजना बडा राम्रो लाग्यो मलाई। प्रदेश पालिका कमिटी बनिसक्यो, वडा कमिटी पनि एकैचोटि दुईवटा कमिटी बन्यो त्यहाँ, दुईवटा तिनवटा बन्यो, तिनवटा कमिटी बन्यो त्यहाँ। अब त्यो हिसाबले ठाउँ अनुसारको गर्नु पऱ्यो नि। ढलेको धान काट्ने उल्टोपट्टि होइन क्या, ढलेको धान काट्ने कताबाट ढल्यो त्यताबाट काट्ने हो, हाम्रो बुढापाका भनाइ नै छ नि। त्यस कारण सङ्गठनको मेलो पनि जहाँ सकिन्छ त्यो गरिहालौँ, गरि नै हालौँ। अब कतिपय मान्छेहरूलाई के लागिरहेको छ अहिले भनेदेखि यो पार्टी त अगाडि बढ्नै सक्दैन, मान्छे पाइन्न भनेकाहरू अहिले आत्तिरहेछन्। यहाँतिर भएको आकर्षणले मान्छेहरू आत्तिएका छन्। यो चिजलाई हामी ख्याल गर्नु कमरेडहरू, हामी सक्छौँ। कुनै यस्तो गाउँ छैन जहाँ कमिटी नबनोस्। रामेछापको सबै गाउँमा कमिटी बन्छ, त्यहाँ हामी बासै बसेका छैनौँ, अगाडि खोज्रेका छैनौँ, जनतासँग कुरै गरेका छैनौँ, अनि कसरी बन्छ कमिटी? कमिटी सबै गाउँमा बन्छ, म त्यसमा विश्वस्त छु। यो सबै ठाउँमा चाहिँ इन्चार्ज कमिटीलाई बोलाएको छ, इन्चार्ज कमिटी जानुपर्छ भन्ने कतिपय कमिटीले यो मोटरसाइकलमा यो कस्तो दुःख भयो भन्ने पनि कुरा गर्नुभयो। दुःख भएको छैन कमिटीहरू। मोटरसाइकलमा होस् कि सार्वजनिक यातायातमा होस् कि पुग्नुपर्ने ठाउँमा म पुग्छु जसरी पनि। कमरेडले काम मात्रै थाल्नुहोस्, यहाँ आउनु भन्नुहोस्, त्यहाँ पुगिन्छ। त्यो जानुपर्ने आवश्यकता भएपछि त्यो त पुरा यसरी गर्नु पऱ्यो नि, त्यस्तो लाग्नुहोस्। अस्ति बेतालीमा बेलुका गयो, भोलिपल्ट कमर जानु बेताली, हामी यता गयौँ, यता जानुपर्ने जरुरी भयो खाँडादेवी। त्यस कारणले मिलाइन्छ कहिलेकाहीँ। यहाँ म मात्रै चाहिन्छ भन्ने हुँदैन, कमरेड अध्यक्ष जाँदा पनि हुन्छ। अरू कतिपय यौन कमरेडहरूलाई सँग चिनजान नभएकोले अप्ठ्यारो होला। रमेश कमरेड गएको बेलामा यहाँ चाहिँ देवशंकर चाहिन्छ कसैले भनेको सुनिनँ मैले। त्यो कमिटीलाई कमरेडको पुरानो अनुभव छ। तपाईँहरू साँच्चै भन्नुहुन्छ भनेदेखि हामी अन्धविश्वासभित्र लाग्दाखेरि उहाँ महासचिव भइसक्नु भएको छ उबेलै छैटौँ तर्फबाट। म धेरै अनुभवी, धेरै पुरानो कमरेड अध्यक्ष कमरेड। अरू कतिपय कमरेडको पनि उत्साह छ। अहिले कहाँ जानुभयो हाम्रो कमरेड जहाँ बन्दैन दीपक कमरेड, जहाँ बन्दैन मलाई पठाउनुहोस् भन्नुभयो।
दीपक,
यस्ता आँट भएको, साहस भएको अवस्था चाहियो, लाग्नु पर्यो। अब भोलि पर्सि बनाउँछु, अलिकति धेरै कोरम पुऱ्याउँछु भन्नु नै भएको नि फुत्किन्छ। बनाइहाल्नुहोस्, गरिहाल्नुहोस्। म धेरै बनाउँछु भन्नु पनि धेरै बन्दैन। कमिटी बनाउनुहोस्, त्यसभन्दा पछि वरिपरि गोलबन्द हुन्छ। पुष्पलालले बनाएको कमिटीका ती पाँचजना मान्छेहरू चाहिँ एकदम ठुल्ठुला नेता त रहन्छन् नि, त्यो त संस्थापक मात्र छ नि, एउटा पुष्पलाल मात्रै विशेष मान्छे हुँदो रहेछ नि, बाँकी त एउटा कमिटीको प्रक्रिया त छ नि। प्रक्रिया पुऱ्याउनुहोस्, अगाडि बढ्नुहोस्। म अस्ति वास्तवमा भिरपानी गरेर धेरै प्रभावित भएँ। धर्म कमरेडको बोलेको सुने, वैचारिक मान्छेको बोलीमा त्यहाँ दम हुन्छ, त्यहाँ योजना हुन्छ। मैले उहाँलाई राम्रोसँग बुझेको पनि थिएन। त्यहीँ गएपछि उहाँको गाउँको भूमिका जे अदा गर्नुभयो। हामी काङ्ग्रेस थियौँ, अब यता आयौँ भने कतिपय मान्छेले मैसँग, हामी हिजो उता थियौँ अहिले यता आयौँ भने, हामीले अझ त्यो के बनाएनौँ भनेदेखि एमाले आएका भनेर भनेनौँ नि, त्यो वास्तवमा एमाले आएका मान्छेलाई हामीले कमिटी राख्यौँ नि त, हाम्रो त आफ्नो को थिएन, हामी त हल्ला त्यहाँ अझै गरेनौँ। यस्ता हल्ला पनि गर्नु जरुरी छ। एमालेको सिङ्गो टिमै आयो अथवा को आयो भन्दै अगाडि बढ्नु जरुरी छ। जब जबको विकल्प भनेको जब जबको विकल्प होइन, जनताको बहुदलीय जनवादमा टेकेर समाजवादतिर जाने, त्यो समाजवाद भनेको वैकुण्ठ दाइले अघि भने जस्तो वैज्ञानिक समाजवाद, त्यो बाटो जाने। समाजवाद त बीपीले पनि भन्नुभएको थियो, त्यस्तो समाजवादमा जाने। त्यो हिसाबले हामी अगाडि जानुपर्छ। जनविरोधी सङ्गठनमा ध्यान पुगेन भनेको त पहिले पार्टी कमिटीमै बनाउनु पर्यो ठाउँ ठाउँमा, त्यसपछि पो त्यसले फेरि आफ्नो जनविरोधी सङ्गठन खोज्छ त। अब पार्टीको मूल मेरुदण्डै भाँचिएको छ भनेदेखि त कसरी खोज्छ उसले जनसङ्गठनहरू? त्यसपछि अनि अरू कामहरू गर्न सकिन्छ, ठुल्ठुला सभाहरू गर्न सकिन्छ। ठुल्ठुला सभा गर्न सक्ने संरक्षणै छैन, अनि ठुल्ठुला सभा गर्न सकिन्छ। पहिले सदरमुकाममा गरौँ ठुलो सभा कहिले गर्ने? यो कमिटी बनिसकेपछि। कत्रो सभा होला, अरूको जस्तो सभा हुँदैन, हाम्रो विशिष्ट सभा हुन्छ। यसका आधारहरू बनेका छन्। ती कमिटी परिचालित भएपछि समाजवादीको सभा अरूले हेर्न लायकको भन्ने छ। कुमारजीले भन्नुभयो 7 जना बनाएको छु, कतिजना कुमारजी हिँड्नुभयो? त्यो 7 जनाले सुरु गर्नुहोस्। मैले त सक्नुमा लागेँ। कुरा हामीलाई बडो कठिन छ तपाईँहरू। सालमा हाम्रो पार्टीमा आर्थिकको समस्या भयो। हामी मन्थलीमा गाउँ गाउँ हिँड्छौँ, ती चाइनिज जुत्ता ती हरिया जुत्ता लायो, खोलामा मोजा पनि हुन्थे, खोलामा जुत्ता मोजैसँग हिँड्यो, अनि फेरि उकालो चढ्यो, फेरि त्यो सुक्छ, फेरि अरू खोला आउँछ, फेरि भिजायो, हामी फुकाइ ल्याउँदैनौँ, फेरि मोजा चाहिँ नगनाओस्, हामी त्यसरी हिँड्थ्यौँ। त्यसो गर्दा गर्दै हामीसँग कहिलेकाहीँ त खर्च चाहियो नि, साबुन त किन्नु पऱ्यो नि नुहाउने बेला। हामी साबुन किन्ने अवस्था थिएन। रन्जोर खोला खोज्यो, त्यहाँ कर्मचारी गएर नुहाएको ठाउँमा 3 भयो, उसले लगाए साबुनले यसो दलो, आज एउटाको साबुनले दलो, भोलि अर्काको साबुनले दलो, हामीसँग साबुन थिएन। एकपल्ट रामप्रसाद भण्डारी अहिलेको निर्वाचन आयुक्त यहाँ आउनुभयो त हाम्रो कोठा आउनुभयो, एउटा लिरिल साबुनले उहाँले नुहाउनु भयो, त्यहाँ छोडिदिनु भयो। अनि त्यो लिरिल साबुनले हामी धेरै दिन नुहायौँ। हाम्रो हालत त्यो थियो हिजो। ससुराले टिको लगाएर दिए दसैँको पैसा भने त्यो पार्टीमा खर्च हुन्थ्यो। त्यो निरन्तरतै थियो, निरन्तर गऱ्यौँ। पछि कैलाशजीले एउटा समस्या ल्याउनु भयो। अब म त यो हामीले कैलाशजी विराटनगर हुनुहुन्थ्यो, यहाँ हामीलाई पार्टीमा काम गर्ने क्याडरको खाँचो भयो। अनि तुलसीलाई मैले सल्लाह गरिकन कैलाशजीलाई विराटनगरबाट यहाँ झिकाएँ। यहाँ झिकाएर हामीले पार्टी काममा लगाउन लाग्यौँ। उहाँले पछि के भन्नुभयो भनेदेखि अब म त अगाडि बढ्नै सक्दिनँ, मसँग केही आर्थिक छैन, अब मलाई पाल्नुपर्छ पार्टीले भन्नुभयो। अब पार्टीले पाल्न सक्ने पार्टीले केही छैन। अब यो हामीले यहाँ एउटा क्याडरको यो समस्या भएपछि त हामीले माथि लग्यौँ। म अञ्चल कमिटीमा थिएँ, अञ्चलमा लगियो त्यो समस्या। अनि त्यहाँ मदन भण्डारी, प्रदीप नेपाल, केशव बडाल, माधव पौडेल आदि इत्यादि, गोपाल शाक्य आदि इत्यादि नेताहरूको बिचमा छलफल चल्यो। पार्टीसँग केन्द्रमा नि केही रहन्छ, 47 सालमा बहुदल 48मा के हुन्छ पार्टीसँग, दिने ठाउँ कहीँ रहन्छ। मदन भण्डारी एक शब्द नबोली सुन्नुभयो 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 सुन्नुभयो, समस्या हिँड्नुभयो। च्यासला भएको त्यो बैठक, त्यो ललितपुरको एउटा भीमसेन मन्दिर छ नि अर्को हो, त्योबाट यसो भित्री गल्लीमा त्यहाँ थियो पार्टी कार्यालय ललितपुरको, त्यहाँ बैठक भएको थियो। त्यसलाई पनि च्यासलै हो त्यो। अनि मदन भण्डारी केही नबोली हिँड्नुभयो, निष्कर्ष भएन। हामी बेलुका नानी बाबु बुढासँग घर गएर बस्यौँ ओखलढुङ्गाको। उहाँको एक तले घर थियो, हामीलाई बैठक रुममा राखिदिनु भयो। त्यहाँ ल्यान्डलाइन फोन थियो, त्यो बेला मोबाइलको कुरा थिएन। त्यो ल्यान्डलाइन फोनबाट मदन कमरलाई फोन गर्नु न कमर भन्नुभयो कैलाश कमरले। मैले मदन कमरलाई फोन गरेँ, कमर केही नबोली हिँड्नुभयो, हाम्रो त समस्या समाधान भयो नि त कमर भन्नु। त्यसो भनेपछि मदनले के भन्नु भने, कमरेड मेरो पनि म पार्टी महासचिव, मलाई जम्मा पार्टीले 2500 छुट्याइदिएछ मैले खर्च गर्ने भनेर। त्यसले आउनेलाई चिया पनि खुवाउनु पऱ्यो, कहिलेकाहीँ अरू बढी खर्च हुन्छ, भाडा पनि तिर्नु पऱ्यो, परिवार पनि पाल्नु पऱ्यो। बडो दुःखले मैले म्यानेज गरेको छु कमरेड, गाह्रो छ। आत्मगत समस्या र यो वस्तुगत समस्या दुईटा खालका समस्या हुन्छन्, अथवा मनोगत र वस्तुगत। यी समस्यालाई त्यस ढङ्गले हल गर्नुपर्छ कमरेड भन्नुभयो। भनेपछि अनि हामी त्यत्तिकै सुत्यौँ। त्यसपछि समस्या हामीभित्रै हुन लियौँ, खोज्यौँ। हामीभित्र समस्या खोज्दाखेरि गणेश प्रसाद सुवेदी माथि महादेव थानले कृष्ण प्रसाद सुवेदी कमला सुवेदीको जेठाजुको जग्गा ब्याङ्कमा धितो राखेर 10,000 रुपियाँ ल्याएर दिनुभयो त्यस कालको। त्यो 10,000 रुपियाँले यही विष्णु साहुको पसल तलतिर थियो, त्यहाँबाट सामग्री खरिद गरेर त्यो मलाई दिनुभयो। सोझै कैलाशजीले दिनु भएन, तपाईँले सामान किनेर पसलै थापिदिनुहोस्, पैसा नदिनुहोस् भन्ने उहाँको शर्त थियो। अनि म आफैले यो विष्णु साहुसँग सामान लिएर त्यहीँबाट थोकमा लिएर ती पत्र खुद्रा बेचेँ। ती 3-4 घर पर्छ त्यो कटुल थियो नि कमरेड एउटा हो, त्यहाँ बेचेर पसल थापियो। त्यो पसलले खाँदै बेच्दै खाँदै बेच्दै यस्तै गर्दै गर्दै 2-3 वर्ष थियो त्यो पसलले। कमलाजीको जेठाजु कृष्ण प्रसादजी पछि उपाध्यक्ष हुनुहुन्थ्यो उहाँ, यो यही मन्थलीको।
मन्थली गाविस।
त्यस्तो हिसाबले हामीले पार्टी थेगेको, त्यस्तो हिसाबले हामी बाँचेको। अहिले पनि हामी गाउँमा हिँड्दाखेरि दुःखै छ कमरेड। हामी कोही साथीको घर बस्छौँ। अहिले त होटल पनि गाउँ गाउँमा रहेछ नि। अस्ति राति पऱ्यो, हामी घरमा बस्थ्यौँ, राति पऱ्यो रसनालमा बास बस्नै पऱ्यो। अनि हामीले होटललाई फोन गरेर बस्यौँ। त्यहाँ स्ट्यान्डर्डकै होटल रहेछ त्यहाँ, त्यहाँ त खर्च भयो नि, हामीले खानपिन गरेर। तर हामी 20 जना बसेको, मासु मांस नखाएको, यो आजभोलि त अर्थक पनि खान्छन्, त्यस्तो अर्थक पनि नखाएको हो कि। भोलिपल्ट तिर्दा 9,000 भएछ, बसेको पनि खाएको पनि गर्दा 20 जनाको। यो महँगो सस्तो हो खाएको हामीले हो कि।
धेरै महँगो भयो।
रमेशजी पनि हुनुहुन्छ, हामी सबै छौँ होइन त।
महँगो भइहाल्यो।
अहिले केन्द्रमा एउटा सामान्य घरमा छ। माधव कुमारको उकालो चढ्न गाह्रो हुन थालिसकेको छ, घुँडा दुखेर। तपाईँले हिँडाइमा अलिक फरक पाउनुहुन्छ आजभोलि। 2 तला माथि छ उहाँको बस्ने ठाउँ, त्यो अस्वाभाविक छ। अरू त लिफ्टमा छ नि त, मारवाडी घरमा। हाम्रो सर्वहारा श्रमजीवीको पार्टी अहिले दलाल नोकरशाही पुँजीपतिको घरमा छ, त्यहाँ लिफ्ट छ गभर्मेन्ट केपीहरूको पार्टी। हाम्रो पार्टीमा भर्याङ छ। त्यो समस्या छन्, धेरै समस्या छन्, आर्थिक समस्या छन् कमरेडहरू। अब सुनापतिको प्लान मलाई लाग्छ यो पुस 15 पुग्दैन, अगाडि नै सक्छ सुनापतिले। त्यसै गरी अर्को प्रथम हुने पालिका गोकुलगङ्गा, उसले अब एउटा काम बाँकी छ, पालिका स्तरीय कमिटी बनाएपछि सकियो। त्यसमा त कमिटी बोलायो, मिटिङ गरौँ, त्यसपछि योजना बनायो, सकियो त्यो। अर्को तिलबुङलाई दिनुपर्छ मैले, सबभन्दा पहिले वडा कमिटी बनाएर देखाएर, त्यसपछि त्यहाँबाट बढ्दै बढेन, त्यही ककरेका छ, तिलबुङमा छ मात्र। के यता खड्का हुनुहुन्थ्यो तपाईँ, कति दिदीबहिनी कति भान्जा भान्जी, त्यो पोलिटिक्समा हुन्छ, दिदीबहिनी हुन्छन्, भान्जा भान्जी हुन्छन्, अनेक हिसाबले सङ्गठन गरेर अनेक हिसाबले सम्बन्ध बनाएर यो पार्टी बनाउनुपर्छ। कमरेडहरू आर्थिकले हामी गरिब छौँ, के गरिबले सङ्गठन नबनाउनु, गरिबले पार्टी नचलाउनु, चलाउनु पर्यो। अनि बाहिर बाहिर गर्छौँ, जो बस्छ उसैको कुरा हुन्छ। गोठो सुत्नेको पाडी, घर सुत्नेको पाडो भन्ने चलन छ किसानभित्र। किनभने गोठो सुत्नेले चाहिँ पाडो पाएको छ भने साटिन्छ अरे, अनि उसका भैँसीलाई पाडो, यसका भैँसीलाई पाडी बनाउँछ अरे। जो गोठो सुत्छ उसका पाडी जन्मिन्छ, गोठो नसुत्ने कहाँ पाडो जन्मिन्छ भन्ने भनाइ।